नेपालमा पछिल्लो 24 घण्टामा थप 60 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,030 पुगेको छ। आइतबार 55 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 328 जना कोरोना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 272 PCR तथा 1201 एन्टिजेन परीक्षण भएको छ। लुम्बिनी प्रदेशका प्रमुख अमीर शेरचनले सर्वसाधारणले निशुल्क दान गरेको रगतको मूल्य लिनु गलत भएको बताउनु भएको छ। सामुदायिक अस्पतालमा अझै पनि रगतको शुल्क लिने काम हुँदा लज्जा स्पष्ट भएको बताउँदै उहाँले निशुल्क रगतलाई पैसा कमाउने रूपमा विकास भएको प्रणाली गलत भएको जिक्री गर्नुभयो। प्रदेश प्रमुख शेरचनले रक्तदानप्रति जनचेतना बढाउने गरी कार्यक्रमहरू चलाउने जरुरी रहेको बताउनुभयो। नेपाल स्वयंसेवी रक्तदान समाजको चौथो राष्ट्रिय महाअधिवेशनको शनिबार बुटोलमा उद्घाटन गर्दै प्रदेश प्रमुख शेरचनले आफू जिम्मेवार पदमा हुँदा समेत निशुल्क रगतलाई बेच्ने काम रोक्न नसकेको दुःख पोख्नुभयो। कार्यक्रममा केन्द्रीय अध्यक्ष प्रेमसागर कर्मचार्यले प्रत्यक्ष स्वास्थ्य व्यक्तिले रक्तदान गर्नु सामाजिक दायित्व कर्तव्य हो भनी निशुल्क रगत पाउनु नै सक्रिय अधिकारी हो भन्ने मूल नारालाई सफल बनाउने गरी देश अभियान सफल हुँदै गएको बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष रामराज पोखरेल, नेपाल रेडक्रस सोसाइटी रूपन्देही शाखाका सभापति दीपक थापा छेत्री, प्रदेशसभा सदस्य भोजप्रसाद श्रेष्ठ, जमुना ढकाल, बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रा अर्याल, त्रिभुवन विश्वविद्यालयका प्रधानाध्यापक पूर्व सभासद भिक्षु आनन्द, लुम्बिनी प्रादेशिक अस्पतालका अध्यक्ष अजयमान श्रेष्ठ, बुटोल उपमहासंघका अध्यक्ष उज्जवल कसजुले रक्तदान जस्तो पुण्य अभियान सरकारबाट गरिनुपर्ने काम एउटा संस्थाबाट चलाएर समाज रूपान्तरणमा सहयोग गरेको बताउनुभयो। समाजको 34 जिल्ला शाखा, नगरपालिका, गाउँपालिका, वडा इकाइ गरी 77 वटा गठन भएर सेवामा जुटेका छन्। 2 दिनसम्म चल्ने अधिवेशनमा 34 जिल्लाबाट 90 जना सहभागी रहेको अधिवेशनका संयोजक कृष्ण चौहानले बताउनुभयो। दाङको घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडले सेयर वितरण गर्न थालेपछि प्रभावितहरू आन्दोलित भएका छन्। आइतबार घोराहीमा प्रभावित तथा सरोकारवालाहरूको भेलाले चरणबद्ध आन्दोलन गर्ने बताएका छन्। सिमेन्ट उद्योगले स्थानीयलाई निकै असर गरिरहेको र पटक पटक भएका सहमति कार्यान्वयन नगरेको भन्दै सेयर खरिद नगर्न सबैमा आग्रह समेत गरेका छन्। घोराही उपमहानगरपालिका वडा नम्बर 4 को वडा कार्यालयको आयोजनामा भएको उक्त छलफलमा कसैले पनि सेयर खरिद नगर्न आग्रह गरिएको वडा अध्यक्ष मधुसूदन घिमिरेले बताउनुभयो। स्वास्थ्य संस्था विद्यालयका भवन बनाइदिन्छु भन्ने सहमति भयो, त्यो पनि कार्यान्वयन छैन। उनले भने, अहिले सेयरका नाममा जनताबाट पैसा असुल्ने प्रवचन भएकोले हामीले यसको विरोध गरेका छौं। घोराही सिमेन्टले 1 अर्ब बढी विद्युत महसुल बकैता तिर्न बाँकी छ। त्यही महसुल बुझाउनका लागि जनताबाट सेयर आहान गरिएको भन्दै त्यसमा सेयर हालेमा डुब्ने भन्दै सचेत रहन स्थानीय भेला अधिकारीले बताउनुभयो। यो सिमेन्ट उद्योग बस्तीका बीचमा हुँदा मानवीय स्वास्थ्यमा निकै क्षति पुर्याएको भन्दै यसलाई हटाउने गरी आन्दोलन गर्ने बताएका छन्। सबै विद्युत बकैता नतिरे पनि विद्युत काट्न प्राधिकरणले आँट नगरेको भन्दै कार्यालयमै गएर झकझकाउने उनले बताए। हाल कम्पनीले नेपालमा सगरमाथा सिमेन्ट अन्तर्गत क्लिङ्कर तथा 43 र 53 ग्रेडमा ओपिसी र पिपिसी सिमेन्टको उत्पादन तथा बिक्री वितरण बजारमा उपलब्ध गराइँदै आइरहेको छ। उक्त सिमेन्ट उद्योगबाट उत्पादित सिमेन्ट गुणस्तरीयहीन हुने गरेको भन्दै पटक पटक विवाद समेत भएको छ। बालमितेरी मावि भोजपुरमा अध्ययनरत विद्यार्थी, शिक्षक तथा अभिभावकहरूले तुलसीपुर उपमहानगरपालिका परिसरमा नाराबाजी गरेका छन्। आइतबार दिउँसो उनीहरूले विद्यालयलाई कुनै जानकारी नदिई 3 जना शिक्षकहरूको सरुवा गरेको भन्दै उनीहरूले नगरपालिका परिसरभित्र नाराबाजी गरेका हुन्। विद्यार्थीहरूले विद्यालयमा राजनीति बन्द गर, विद्यालयबाट शिक्षक झिक्न पाइँदैन, हाम्रो शिक्षक फिर्ता गर, शिक्षक सरुवा गर्ने मुद्दाबाद, हाम्रो आन्दोलन जारी छ भन्दै नारा समेत लगाएका थिए। शिक्षकहरू केही समयदेखि विद्यालयमा कुनै जानकारी बिना अनुपस्थिति भएको र उनीहरूको उपमहानगरपालिकाले सरुवा गरेको भन्ने थाहा पाएपछि आफूहरू उपमहानगरपालिकामा ज्ञापन पत्र बुझाउन आएको विद्यालयका प्रधानाध्यापक ओम प्रकाश ओलीले जानकारी दिनुभयो। उनका अनुसार विद्यालयमा कार्यरत शिक्षकहरू जङ्गबहादुर केसी, टङ्कबहादुर केसी र लेखराज रिजालको सरुवा भएको हो। जङ्गबहादुरले अंग्रेजी, टङ्कबहादुर केसीले नेपाली र लेखराज निवावीको अंग्रेजी विषयका शिक्षक हुन्। तर उनीहरूको सरुवाको विषयमा न त विद्यालयलाई कुनै जानकारी न त कुनै पत्र नै पठाइएको छ। 3 जना शिक्षकहरूको एकै पटक सरुवा हुँदा विद्यालयको पठन पाठनमा समस्या हुँदै आएको छ। प्रिन्सिपल ओलीका अनुसार आजै तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र समेत बुझाइने कार्यक्रम छ। दाङमा पशुमा लाग्ने लम्की स्किन रोगको संक्रमण बढ्दै गएको छ। पछिल्लो समय दाङको बंगलाचुली, राप्ती, लमही, गढुवा, राजपुर, घोराईका लगायत क्षेत्रका रोगको संक्रमण बढेको जनाइएको छ। बंगलाचुली गाउँपालिकाको वडा नम्बर 4, 5, 6, 7 र 8 मा बढी मात्रामा रोग संक्रमण देखा परेको छ। रोगका कारण बंगलाचुली 7 जबरकोटका टीकाराम नेपाली, जुद्धबहादुर नेपाली, वडा नम्बर 8 पाँच पोखरीका तिलकराम घरती मगर र गोठीवनका गोमान सिंह घरती मगर पशु चौपाए बिरामी परेका उपचारमा खटिनुभएका बंगलाचुली गाउँपालिकाका पशु शाखा प्रमुख गोविन्द नेपालीले जानकारी दिनुभयो। उहाँका अनुसार पालिकाका करिब 250 भन्दा बढी पशु चौपाए बिरामी परेका छन्। रोग लागेमा पशुको शरीरमा खटिरा आउने, खटिराबाट तरल पदार्थ बगिरहने, ज्वरो आउने, खुट्टा सुन्निने तथा लुलो हुने, दुध दिन छाड्ने समस्या हुने गरेको उहाँले बताउनुभयो। जिल्लामा हरेक पशु सेवा विज्ञ केन्द्रसँगको सामान्य वेमा बिरामी पशुको नमुना संकलन गरी क्षेत्रीय प्रयोगशाला सुर्खेत पठाइएकोमा त्यहाँबाट लम्की स्किन पुष्टि भएको विज्ञ केन्द्रका भेटनरी अधिकृत भरत देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार यसको थप अनुसन्धानका लागि काठमाडौँ नमुना पठाइएको बताउनुभयो। राप्ती गाउँपालिकाको वडा नम्बर 5, 7, 8 र 9 का विभिन्न बस्तीमा त्यो रोगले पशु थालिएको छ। पहिले पहाडी क्षेत्रमा समस्या देखियो, अब बिस्तारै तराईतिर सर्दै गएको छ। पशु सेवा विज्ञ केन्द्र प्रमुख सुभाष भट्टले भन्नुभयो, लम्की स्किन एक प्रकारको विफर जस्तै रोग हो। भाइरसका कारण रोग लाग्ने भएकोले उपचार छैन, रोकथामको प्रयास गर्ने हो। सबैभन्दा महत्वपूर्ण कुरा सावधानी अपनाउनु नै हो। घोराही उपमहानगरपालिका 19 का पहाडी क्षेत्रमा पनि लम्की स्किन रोगका कारण किसान समस्यामा परेका छन् भने पशुलाई शास्ति भएको छ। राप्ती गाउँपालिकाको पहाडी क्षेत्रमा देखिएको लम्की स्किनको संक्रमण वडा नम्बर 2, 3 र 4 मा पनि देखा परेको पशु सेवा शाखाले जनाएको छ। तुलसीपुर नगर जेसिसले नववर्ष 2080 सालको शुभकामना आदान प्रदान तथा भित्तेपात्रो विमोचन कार्यक्रम गरेको छ। तुलसीपुर नगर जेसिसका अध्यक्ष शालिगराम ओलीको अध्यक्षतामा तथा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामबहादुर जीसीको प्रमुख अध्यक्षतामा कार्यक्रम भएको हो। कार्यक्रममा वडा अध्यक्ष जीसीले जेसिस एक खुल्ला विश्वविद्यालय भएको हुनाले हजारौं युवाहरूले व्यक्तित्व र नेतृत्व विकास गरिरहेको बताए। उनले समाजको विकृति विसंगतिलाई निराकरण गर्न जेसिसमा आबद्ध ऊर्जाशील युवाहरूले निरन्तर काम गरेको बताए। समाजको अभाव जहाँ रहेको हुन्छ जेसिसको उपस्थिति त्यही रहेको छ। उनले भने समाजलाई सकारात्मक परिवर्तन गराउन जेसिसले खेलेको भूमिका प्रशंसनीय छ। 2012मा स्थापना भएको जेसिसले निरन्तर रूपमा सामाजिक काम गरेको पूर्ण अध्यक्ष विमल कुमार पौडेलले बताउनुभयो। कार्यक्रममा पूर्व अध्यक्ष झरेन्द्र खरेल, मेघराज घिमिरे, सूर्य शर्मा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा आस्था पाठ उपा अध्यक्ष सागर न्युपानेले गरेका भने कार्यक्रम संयोजक तुफान सापकोटाले धन्यवाद ज्ञापन गरेका थिए। कार्यक्रमको सहजीकरण महासचिव सन्दीप भूषालले गर्नुभएको थियो। थारू कल्याणकारी सभा दाङ क्षेत्र नम्बर 2 को प्रथम अधिवेशन सम्पन्न भएको छ। घोराही 16मा रहेको निर्वाचन मण्डलका अध्यक्ष भुवन चौधरीको अध्यक्षतामा सम्पन्न भएको अधिवेशनले अनिल चौधरी सभापति रहेको 13 सदस्य कार्य समिति गठन गरेको छ, जसको उपसभापतिमा कुमारी चौधरी, मनोज चौधरी र वीरमान चौधरीलाई सर्वसम्मत चयन गरिएको छ। त्यस्तै सचिवमा हुमलाल चौधरी र सहसचिवमा दुर्गा नारायण चौधरीलाई चयन गरिएको भने कोषाध्यक्षमा केशव चौधरी चयन हुनुभएको छ। सदस्यहरूमा रामु चौधरी, हरिप्रसाद चौधरी, रामकुमार चौधरी, मनकुमार चौधरी, जयेन्द्र चौधरी र टोलीराम चौधरीलाई सर्वसम्मत चयन गरिएको छ। दाङको तुलसीपुरमा स्कर्पियो र अटो आपसमा ठोकिँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा अटोमा सवार तुलसीपुर 19 संग्राम निवासी 24 वर्षीय सिर्जना खड्का, सोही ठाउँका पुनराज खड्काका 6 महिने छोरा सुप्रिम खड्का र सल्यानको त्रिवेणी गाउँपालिका 3 लुहाम निवासी 21 वर्षीय विमला रावत रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। दुधरासबाट संग्रामतर्फ जाँदै गरेको बा 13 च 40 16 नम्बरको स्कर्पियो र विपरीत दिशाबाट आउँदै गरेको रा 1 ह 4146 नम्बरको अटो दुद्रास नजिकै ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ भने दुवै सवारी साधन सहित चालकलाई नियन्त्रणमा लिएर घटनाको विषयमा अनुसन्धान थालेको प्रहरीले जनाएको छ। क्रियाशील पत्रकार महिला WWJ Lumbini प्रदेश समितिको अध्यक्षमा लीला शाह रेडियो हाइवे दाङ सर्वसम्मत निर्वाचित भएकी छन्। प्रदेश समितिको शनिबार बुटोलमा सम्पन्न प्रथम भेलाले शाहको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति सर्वसम्मत चयन गरेको हो। समितिको उपाध्यक्षमा भगवती पाण्डे लुम्बिनी टेलिभिजन सेतोपाटी अनलाइन, महासचिव गंगा खड्का अन्नपूर्ण पोस्ट आजको पोस्ट.com बुटवल, कोषा अध्यक्ष सावित्री गिरी गोर्खापत्रक दैनिक बाँके, सदस्य कल्पना तिवारी रेडियो मुक्ति बुटवल, रोशनी मल्ल पहल संचार दाङ, गीता पौडेल रेडियो भोइस कपिलवस्तु, सृजना भट्टराई बुटवल FM र मालती न्युपानी रेडियो परासी चयन भएका छन्। प्रदेश समितिको सल्लाहकारमा बाँकेका स्थापक अध्यक्ष अक्षरी पोखरेल र दाङका स्थापक अध्यक्ष वसुन्धरा गौतमलाई मनोनित गरिएको छ। डिभिजन वन कार्यालय लमैदाङ देउखुरीको आयोजनामा गढुवा गाउँपालिका वडा नम्बर 1 कालाकाटे सब डिभिजन वन कार्यालय अन्तर्गत 12वटा सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरूलाई एक दिने अनुशिक्षण कार्यक्रम शनिबार मलमलामा सम्पन्न भएको छ। सामुदायिक वन उपभोक्ता समूहको विधान तथा कार्ययोजना कार्यान्वयन सम्बन्धी डिभिजन वन लमैदाङका प्रमुख राजु छेत्रीले सामुदायिक वनको नियमावली वन ऐन र कार्य योजना कार्यान्वयन सम्बन्धी विविध पक्षमा प्रशिक्षण दिनुभएको थियो। त्यसैगरी डिभिजन वन कार्यालय लमैदाङका सहायक वन अधिकृत टेकन आचार्यले वन सम्बन्धी प्रणाली र वन संरक्षण सम्बन्धी प्रशिक्षण गर्नुभएको थियो। सब डिभिजन वन कार्यालय कालाकाटेका सहायक वन अधिकृत भानुभक्त बस्यालको सहजीकरणमा सब डिभिजन वन कार्यालय कालाकाटे अन्तर्गतका जनसेवा बगदुला दमाल, जनप्रिय सूर्य, जनशक्ति कुलापानी, जागृति महिला वन शक्ति, लखपति शान्ति महादेव, चिमचिमे हरियाली सामुदायिक वन उपभोक्ता समूहका 33 जना पदाधिकारी र प्रतिनिधिको सहभागिता रहेको थियो। सूचना संचार तथा प्राविधि मन्त्री रेखा शर्माले सरकारका सकारात्मक कामलाई नकारात्मक रूपमा प्रचार गर्न आग्रह गर्नुभएको छ। राप्ती गाउँपालिकामा नेकपा माओवादी केन्द्रका पार्टी कार्यकर्ता भेटघाट कार्यक्रममा सकारात्मक प्रवक्ता शर्माले सरकारको छोटो समयमै महत्वपूर्ण काम गरेको दावी गर्नुभयो। सरकारले सामाजिक सुरक्षा भत्ता अन्तर्गतको ज्येष्ठ नागरिक भत्ता कटौती गर्ने विषयमा सोच्नै नसक्दो भन्दै उहाँले सरकारलाई बदनाम गराउनेहरूले ज्येष्ठ नागरिक भत्ता कटौती गर्दैछ भनेर हल्ला फिजाइरहेको बताउनुभयो। सामाजिक सुरक्षा भत्ता कटौती गर्ने विषयमा सोच्न पनि सकिँदैन, उहाँले भन्नुभयो। सरकारलाई बदनाम गर्ने गरी हल्ला चलाइरहेको छ। नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य शर्माले सरकारले गरेका सकारात्मक कामलाई पार्टी कार्यकर्ताले जनता सामु लैजान र जनताको समस्या सरकारसम्म ल्याउन पनि आग्रह गर्नुभयो। सरकारले मल खादको समस्या हल गर्ने भन्दै मन्त्री शर्माले मिटर ब्याजी समस्या सदाको लागि अन्त्य गर्ने कानून बनाएर हल गर्ने प्रक्रिया रहेको जानकारी दिनुभयो। सरकारमा काम गर्ने समयमा व्यक्तिमा देखिएको समस्यालाई लिएर व्यवस्था नै असफल भयो भन्नु उचित नहुने भन्दै उहाँले गणतन्त्रकै फाइदा लिइरहेकाहरूबाट गणतन्त्रको विरोध हुनु शोभनीय नहुने बताउनुभयो।